नमस्कार नमस्कार नमस्कार। म हुँ हेमनाथ खराल। आज फेरि मेरो संस्मरण हराएको मौरात र माघे संक्रान्ति विशेष लिएर चौथो खण्डमा उपस्थित भएको छु। यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। जो जसले सुनेर सुझाव, प्रतिक्रिया, सल्लाह, हौसला आदि दिनुभएको छ, तपाईहरू सबैलाई धेरै धेरै सम्झिरहेको छु। अब संस्मरणको निरन्तरतामा बिस्कुन उठाएका धान निफन्दै हुनुहुन्छ दिदीहरू। साइला मामाले दिनभर लगाएर बाटेको नेती बिँडमा बेरेर थिची थिची नरम पार्दै हुनुहुन्छ। आमाले घाँस परालको चाँजो पाँजो मिलाएर घर पस्नुभयो। टुकी बालेपछि वौरीमा दियो बालेर दियोलाई नमस्कार गर्ने दैनिक चलन हो आमाको। तमौरामा एउटा दियो छ, त्यो दियो बुबा तीर्थ हिँडेदेखि बलिरहेको छ। त्यसमा तेल थप्नुहुन्छ साँझ बिहान आमाले। यति बेला ठड्यौरोमा भगवान पूजा गर्ने ठाउँमा एउटा दियो, एउटा तमौरोमा दियो र एउटा टुकी बलिरहेको छ। यो तीन तीनवटा बत्ती बल्नु भन्ने कुरा त्यो समयमा ठुलो कुरा हो। सामान्य रूपमा एउटा दियोले या एउटा टुकी बालेर घर उज्यालो पार्ने र छिटै सुत्ने गरिन्थ्यो। आज भजन गाउने भनेपछि केटाकेटी जम्मा भएर गुर्को लाएर घरि चुलोमा घरि पँधेरोमा गरिरहेका छौँ। दोन लाउनको काम सकेना साथ बेलुकीको खाना खाने चलन हो। दौना भैँसी पनि धेरै नै रहेछन् क्यारे। त्यो बेला साँझ परेपछि हामीले खाना खाने बेला तातो पानी राखेर ठुलो ठेकामा साइला मामाले दुईतिरबाट नेती तानेर धेरै दुःखले एक कराई नुहाउने निकाल्नुहुन्छ। दिदीहरू जम्मा भएर बाहिर ढिकीमा धान कुट्न लाग्नु भएको रहेछ। मोही पार्न रोकेको बेला झ्यालतिर मुख गरेर मामाले भन्नुभयो, केटी हौ धान कुटेनौ के रे तिमीहरूले? मुसलमा दाँत छैन कि क्या हो? आवाज गोतिलो आएन के रे? धान कुटिनलाई त सहालो आवाज आउनुपर्छ, फ्यात्त फ्यात्तको आवाजले बोक्रो फोकिन्न। हिँबरै हिजो चिउरा कुटेको मुसल फेरेकै छैन, त्यति बनाइदिन पर्यो साइलाई, चुलाबाट आमाले भन्नुभयो। लालटिन बाल त बहिनी, हावा चलेको छ, टुकी निप्छ बाहिर। एकछिनपछि लालटिन लिएर मामा बाहिर गएपछि हामी पनि पछि पछि दगुर्यौँ। ढिकी र ओखललाई जोड्ने एउटा मुसल हुन्छ। मुसलमा थरीथरीका दाँत जडान गर्नुपर्ने रहेछ। आवश्यकता अनुसार मोहरोले हानेर मुसल फुकालेर फेर्ने चलन हुँदो रहेछ। चिउरा कुट्ने मुसलमा सादा करस मात्र हुने रहेछ भने धान कुट्ने मुसलमा ठुला दाँत हुने रहेछ। टुप्लुक्क अँधेरोमा चप्पल पड्काउँदै कुनै उज्यालो नबाली पश्चिमतिरका छिमेकी कण्डेल मामा आइपुग्नुभयो। उहाँको पछि पछि माइजू पनि आउनुभएको छ कि भनेर हामीहरू डराउँथ्यौँ त्यति बेला। हाल त मामाले दोस्रो बिहे गर्नुभयो। मामाको पहिलो बिहेबाट आउनुभएकी माइजू अलि फरक हुनुहुन्थ्यो। उहाँले असान्दर्भिक माया गर्नुहुन्थ्यो। हिउँद वर्षा जे भए पनि तीजका गीत गाउने, केटाकेटी देख्यो कि मेरा भगवान भन्ने छोपेर मै खाने, बोकेर हिँड्ने, रोएर पनि छुटकारा नपाइने हुन्थ्यो। मामा अलि तनेरे नै हुनुहुन्थ्यो। मामासँग डराएर होला माइजू चाहिँ आउनुभएको रहेनछ। ढोकामा पुगेर चर्को स्वरमा, हो को छ यो घर, पाहुना आए। आवाजले मान्छे ठ्याक्कै चिनिने। फेरि पाहुना आएको जाति हो मामा, आज धान खुब कुटिने भए, दिदीले ढिकीतिरबाटै भन्नुभयो। कुटियो कुटियो, मेरा कन्नाले नि कुट्दिनँ, यहाँ आफूलाई कस्तो भाव छ, ठुला कालले बाँचियो भान्जी आज। तपाईँलाई नै हानो हुन्थ्यो, धन्न दगुर्दै हुनुहुन्छ, चोट त लागेको छैन नि मामा? कतै बाँकी छैन, शरीर जम्मै ददारेको छ। घिउ पड्काएर काँचो सिमरी खाएर एकछिन सुतेँ, निदै लागेन। जेठाबाबु आउनुभयो कि नै, गोरु बाँध्न के गर्नुभयो भनेर आगौँ। सँगारबाट न्युरी परेर भित्र पस्नुभयो। मोही पार्दै गरेका वयोवृद्ध मामालाई के हो र साइला बाबु, पाएको मान्छे भएर नि यता आएर बस्नु क, हामीले पार्छौँ मै, आइज त नि कान्छा, बाउ छोराले पारौँ, भए उता गएर बस्नुहोस्, एक्लै पार्छु मैले। साइला मामा र नरबहादुर दुवैजनाले नेती छोडिदिनु भयो। कणेल मामाले पिर्का मिलाएर बस्दै नेती छोप्नुभयो। कान्छाले खाना खाएर आयौ? आमाले सोध्नुहुन्छ।
मैले खाएर आइँदै खाना कहाँ लेखेको छ र? ए काम गर्न लेखेको रहेछ के रे? दिउँसो कसो मारेन साँडाले, फेरि तिनी यस्ता मै त जति नि पारिन्छ। उनी एक्लै कसिए एकछिन। केही बेरपछि बिसाएर, कति ठुलो हो ठेको तिनी, नेति तिनी अप्ठ्यारो रहेछ, गाँठे आइज नरे तान त्यताबाट। दुईटाले तान, आजै बाटेको नेति माडिएको छैन, साताएपछि ठिक्क हुन्छ। यति मनतातो पानी थप्न पर्छ कि दाई? तातै छ बहिनी, बढी ताताले खान्छ, एकछिन नबिसाई किन लामो सरको पारा हो त। घर घर दुईतिरबाट नरबहादुर दाई र कण्डेल मामाले तानिरहनु भएको छ। हामी लिस्नोका खुड्किलाहरूमा पालै पालो मेसैसँग बसेर कति बेला भजन गाउने भनेर कुरिरहेका छौँ। ल बल्ल सरको खुलो, अब फाटो, अलि सुस्ता सुस्ता तान है केटा हो। ऐ मजाले उचालेर देखा त कान्छा। अँ लौ लौ भयो भयो भयो। यसरी ठुलो ओछ्यानमा बसेका मामाले मोहीको सरको अनुसार नै ठेकाभित्र भइरहेको गतिविधि भनिदिन सक्नुहुन्थ्यो। माइजूले कथा सुनाउने, दिदीहरूले धान कुट्ने, आमाले घिर्तपाके पकाउने, बेला बेलामा एकवटा भए भनेर बिसाइ मार्ने, सुपोले डढाल्नु हटाएपछि पुनः कुटेर दोहोरा निफन्ने, ढुटी हटाउने, अन्तिममा चामल फल्ने र कन निकाल्ने चलन थियो। धान कुटेर पहिलो डढाल्नु फाल्ने, दोस्रो भुस ढुटी गाई भैँसीका लागि राख्ने, तेस्रो चामल फलेको कन पाडा बाछा पाठा लैना आदिलाई खुवाउने, सौला चामल र कनिका चाहिँ मानिसहरूको लागि हुने गर्दथ्यो। बिँगा निकालेर टपरीमा अर्को पटक धान कुट्दाको लागि मिसाउने भनेर राख्ने चलन थियो। छप छप धान कुटेम टपरीमा बया, तिमी परदेश न्युरी खोला म त एक्लै भएँ भनेर ढारबहादुर अङ्कलले गाउनुहुन्थ्यो गीत। त्यो सम्झिरहेको छु टपरीमा बिहा पढ्ने बेलामा। माइजूले सुनाएका कथा बिर्सी नसक्नुका हुन्थे। उहाँले कथाभन्दा प्राय जसो साङ्गीतिक कथाहरू सुनाउनुहुन्थ्यो। उहाँले सुनाउने कथाका पात्रहरू पनि कस्तो प्राकृतिक पशुपन्छीका नामहरू पात्र राखिएका हुन्थे, जस्तै कि कुखुरी, जुरेली, गौथली, नेउली, कोयली, मुसी, सुनकेसी, मालती, मैना, मोहनी, साकिनी, डङ्किनी, यसरी रमाइला रमाइला पात्रका नाम पनि हुने गर्दथे। कहाँ र जान्छौ सुनकेसी बहिनी, कहाँ जाम र दाजै कुखुरीका माइत, आहा बोला नबोला सुनकेसी रानी, लगनको बेला तटल्यो नि है। रायोको सेरानी पोखरीमा मरिन्, डङ्किनी रानीलाई सिन्दुर हाल्न लागे। यस्तै यस्तै रीतले लयमा कथा भन्नुहुन्थ्यो उहाँले। धेरैजसो सौता सौतेनीका कथा, टुरा टुरीका कथा, छोटु जोगीका कथा, देवदूतका कथा, किन्नरका, धोबी धोबेनीका, कुसुन्डा तथा वनमानिसहरूका कथा सुनाउनुहुन्थ्यो माइजूले। रातिमा धान कुट्दा प्राय धान लगाइदिने मान्छे निदले आतिने र झुल्दा हात कुट्ने पनि हुन्थ्यो। कथा सुन्न पाएपछि भने निद्रा पटक्कै लाग्दैन थियो। अनि के भयो त, त्यसपछि के भयो त, अनि अड त्यहाँड त्यसपछि भनेर चासो दिएर सुन्ने चलन हुन्थ्यो। कथा सकिएपछि सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला टुप्लुक्क मुखमा आइजाला भनेर सक्ने चलन थियो। डिठाबाको पिलपिले लाइट हल्लेको देखेपछि नै हामीलाई अब भजनमा नाच्ने भन्नेमा ढुक्क भइहाल्थ्यो। हिरा बहादुर मामा र डिठाबा साँझ जुट्नुभयो भनेपछि आरती नगाई नछोड्ने चलन थियो। डिठाबाले भने खैँजडी कहिले बजाउनु भएन। हिरा मामाले पनि मजुरा बजाएको मलाई सम्झना छैन। पाएसम्मको ठुलो खैँजडी रोजेर बजाउनुहुन्थ्यो उहाँले, हान्ने पनि अत्यन्तै साह्रो। डिठाबाले भने जहिल्यै मजुरा चपक्कै छोपेर बजाउने, कहिले पनि रानो बज्दैन थियो उहाँको मजुरा। यी दुवै भजनका नायकी हुन्, तर सधैँ सँगै गाउँदा मिलेर गाउने, प्राय राधाकृष्णका सीतारामका भजन अत्यन्तै प्रिय लय भाकामा गाउने गर्नुहुन्थ्यो। बढी वियोगान्त भजन नै यहाँहरूले गाउनु हुँदो रहेछ, अचेल बुझ्दैछु। सीता मेरी रानी कौना बना गयो, आई सीता मेरी रानी कौना बना गयो, यस्तो हुन्थे कि त सीतालाई सम्झेर रामका मानाहिया, सीतालाई सम्झेर रामका मानाहिया, यसरी गाउने चलन थियो। अर्को लयमा भन्नुपर्दा कहिले होला भेट सीताको र रामको जुनाको र घाम, कहिले होला भेट जुनाको र घामको सीताको र राम, यसरी गाउने चलन थियो। हाम्रो आमाले पनि भजन गाउँदा पराई गरेर यस्तो गाउनुहुन्थ्यो कि केलाई छोड्यौ नाना मलाई एक्लै बनाई, ए केलाई छोड्यौ नाना मलाई एक्लै बनाई, केलाई छोड्यौ नाना मलाई एक्लै बनाई। सीतालाई लक्ष्मणले लगेर वनमा छोडेका हुन्छन् सीतारामको दोस्रो वियोगनिर। रविकृपाका श्लोकहरू गाएर अनि त्यसपछि यस्ता भजन गाउनुहुन्थ्यो आमाले। कहिलेकाहीँ घरमा बुवा नभएको बेला आमाले भजन झिकिदिने, हामीहरूले खजडी बजाउने गाउने गर्दथ्यौँ। त्यो पनि सम्झेँ यति बेला। दोहोरी भजनहरू पनि गाउनुहुन्थ्यो असाध्यै रमाइलो गरेर। राधा पियरी राधा पियरी खैल्यौ मेरो मुरली राधा पियरी भनेर गाउने, जस्तो खैल्यौ हाम्रा सारी लैजाऊ तिम्रो बाँसुरी भनेर फेरि केटीहरूले गाउने, त्यस्तो खालको भजनहरू पनि हुन्थे। ओगल्टोकै शैलीमा टर्च लाइट हल्लाउँदै डिठा बा आइपुग्नुभयो। भान्सा भयो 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 आउनुहोस्। बलेनीबाट पिँढीमा उक्लेर रेडियो च्यादर सर्काउँदै आस्कोटको खोल्तीबाट एक जोरो मजुरा निकाल्दै अग्लो खाटमा बस्नुभयो। यत्तिकैमा साइला मामाले भन्नुभयो, भित्रै जाम, निसरो छ, यता ढिकीको आवाजले यहाँ आरती हुन्न। आरती सुरु गर्ने तरिका पनि उहाँहरू दुवैजनाको बेग्लै तरिका थियो। डिठाबाले सुरु गर्नुभयो भने पहिलै माया राति पुसा पाकी माला, पहिलै माया राति पुसा पाकी माला, यसरी सुरु गर्नुहुन्थ्यो। अब साइला मामाले सुरु गर्नुभयो भने फेरि सान जे जगा मलाई सान जे जगा, सान जे जगा, सान जे जगा मलाई सान जे जगा, आरतीको बेला भयो मङ्गल हरियारतीको बेला भयो दीपक जगा, पहिलामा यारतीको माला, यसरी गाउनुहुन्थ्यो। लामो गरिनँ मैले। दशवतारको आरती म अर्को भागमा, पाँचौँ भागमा दशवतारको आरती र केही लहटहरू अन्य आरतीहरू पनि लिएर आउनेछु। त्यति बेला गाइने रोचक भजन घैला नाच एउटा टुक्का आउँछ मलाई र त्यसैमा जोडेर अलिकति रचना पनि गरेको छु। ऐसेलुको बोट मुनि चिसो चिसो पानी, बसी बसी भरु भने घैला भन्दा सानी। ऐसेलुको बोट मुनि चिसो चिसो पानी, बसी बसी भरु भने घैला भन्दा सानी, उठी उठी भरु भने कम्मर खाने बानी। क्यारी भरम पानी रे माइत गरी साई, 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 क्यारी भरम पानी रे बनाई चली जाई। ऐसेलुको बोट मुनि चिसो चिसो पानी, कुलकी छोरी मुल्की पानी गुण रतन जानी। ऐसेलुको बोट मुनि चिसो चिसो पानी, कुलकी छोरी मुल्की पानी गुण रतन जानी। सागर जान दूर भइगो क्यारी भरम पानी, क्यारी भरम पानी रे माइत घरी जाई, क्यारी भरम पानी रे माइत घरी जाई, क्यारी भरम पानी रे माइत घरी जाई, क्यारी भरम पानी रे बनै चली जाई। यो वास्तवमा घैला नाच हो। गोपीहरूको नृत्य, गोपेनीहरूको नृत्य, घैला छोपेर नदी किनारमा कुवाको छेउमा नाच्ने नृत्यसहितको एउटा थिमसहितको यो भजन हो। यो चुट्के भजन पनि भन्छन्। अत्यन्तै रमाइलो हुन्थ्यो। यी भजनहरू गाउँदा, बडा बुजुर्गहरूले गाउँदा दिदीहरू नाच्नुहुन्थ्यो। विभिन्न किसिमका भजन हुन्थे। स्लो भजनहरू गाउँदा शिरमा थाल, सिलटका चरसका थालहरू राखेर थालभरि चामल राखेर नाच्ने चलन पनि हुन्थ्यो। थालमाथि कलश राखेर नाच्ने पनि चलन हुन्थ्यो। हातमा ज्योति बालेर ज्योतिसहित नाच्ने चलन पनि हुन्थ्यो। शिरमा कलश मात्रै अड्याएर पनि नाच्नुहुन्थ्यो। विशेष गरी मेरो घरमा दिदी हुनुहुन्थ्यो। दिदीसँग बहुमुखी कला थियो त्यो बाल्यकालमा। उहाँले दुवै हातले जुनै तालमा पनि खैँजडी बजाउनुहुन्थ्यो, दुवै हातले घाँस पनि काट्न सक्नुहुन्थ्यो। मान्छेहरू दाहिने देब्रे भन्ने चलन हुन्छ, तर दिदीको दाहिने देब्रे नै थिएन। जुन हातले जुन पनि काम गर्न सक्ने क्षमता राख्नुहुन्थ्यो। सामान्यभन्दा गुन्द्री बुन्दा पनि दुवैतर्फका बिट बराबर बाट्नलाई दुवै हातले बाट्न सक्नुहुन्थ्यो। त्यस्तो खालको कला थियो। उहाँ नाच्न पनि दुवै तालमा नाच्नुहुन्थ्यो। र ती भजनहरूमा पनि अनेक कला देखाएर नाच्ने कलाकारिता थियो दिदीसँग। पछि आएर दिदी कलाकारिताकै क्षेत्रमा हुनुहुन्छ भन्नुपर्छ। अहिले देवघाट धाममा भक्तिनीको रूपमा रहनु भएको छ। जस्तै मैले बिर्सनै नहुने त्यति बेलाको भजनहरूमा हामीहरूले सबभन्दा बढी गाउने तेजनारायण अङ्कललाई सम्झिरहेको छु। तेजनारायण अङ्कलले हाम्रो गाउँमा सम्भवतः सबैभन्दा पहिला रविकेत रामायणको पुस्तक ल्याउनु भएको थियो। त्यो पुस्तक हेरेर आदरणीय नारायण दाईलाई पनि सम्झिन्छु म। नारायण दाईले र तेजनारायण अङ्कलले दुईजनाले पढ्ने र अरूले सँगसँगै गाउने गर्थ्यौँ हामीहरूले खैँजडी बजाएर। त्यस्तो हामी त एकदम साना थियौँ। हाम्रो बुवाहरूले, अङ्कलहरूले, श्रद्धेय हजुरबाहरूले उहाँहरूले पढेको किताबमा पढेको श्लोकलाई अलि ढिलो तालमा ल्याएर, जस्तो उहाँहरूले पढ्दा कसरी पढ्नुहुन्थ्यो भने तेजनारायण अङ्कलहरूले पढ्दा जय हरे राम जय हरे राम जय गोविन्द गोपाल, चारै दिनको जिन्दगी बिताई दौडेर आउँछ यो काल, यसरी पढ्नुभयो भने फेरि जस्तो हरिदत्त बुवा गला कला हुनुभएका विख्यात आदरणीय व्यक्तित्वहरूले फेरि यसलाई जय हरे राम जय हरे राम जय गोविन्द गोपाल, चारै दिनको जिन्दगी बिताई दौडेर आउँछ यो काल, भारी भयो पृथ्वीलाई रावणको पापले, रुन गइन् विष्णु सीता दुखीको स्वभावले, दया भए दशरथको कोखीमा जन्मुला, जन्म लिने जनकदेखि सीताजी भजुला, जन्म लिने जनकदेखि सीताजी भजुला। यस्तै रीतिले रविकृत रामायणमा अनेक काण्ड छन् त्यहाँ। धेरै काण्डहरू बिचमा सिङ्गो रामायणलाई श्लोकबद्ध गरिएको छ। ती श्लोक भजन गाउने बेला बेला बेलामा यी पङ्क्तिहरू वाचन गरेर अनि वाचनको पछि टक्क एउटा टप्पा गाउने अनि नाच्ने अनि त्यसरी चल्दथ्यो। जस्तो कि सबै त सम्भव हुँदैन र सबै मलाई आउँदैन पनि, केही मलाई आउने श्लोकहरू केही भिन्न भिन्नै काण्डबाट जस्तो एक दुईटा वाचन गर्ने आज्ञा माग्दछु। कहाँ गयौ सीता रानी कहिले होला भेटा, कुन बैरीको फेला पर्यौ कौनाले भर्यौ पेटा, नसक्नु तिर समुद्र मारी नसक्नु ज्याउलाई। यस्तै रीतले चौमासा बिते भेटिन मैले तिमीलाई। यस्तै रीतले जिन्दगी बित्यो भेटिन मैले तिमीलाई। ए सीतालाई सम्झेर रामका मन हियारा, ए सीतालाई सम्झेर रामका मन हियारा, हे सीतालाई सम्झेर रामका मन हिया, सीतालाई सम्झेर रामका मन, सीतालाई सम्झेर रामका मन, सीतालाई सम्झेर रामका मन हिया, सीतालाई सम्झेर रामका मन, सीतालाई सम्झेर रामका मन हिया। हरि निकै छोटो गरेँ मैले भजनलाई, हजुरहरूलाई डिस्टर्ब नहोस् भनेर छोटो बनाएको छु। सुपारीलाई काटेर टुक्रा कागरीलाई चिर्नु, न शरीरलाई ठाडै चिर्नु नही यारा पर्नु। रिमी झिमी पानी पर्यो भगवानको दासु, लागि गए झुल्के घाम मेरा आउँछ नासु। लागि गए झुल्के घाम मेरा आउँछ नासु। चुल्ठाको पासा डालीमा लाउँदा हृदय लागिन खोल्न, सीताजीका वीरा देख्दा हनुमान लागे बोल्न। सीताजीका वीरा देख्दा हनुमान लागे बोल्न। अञ्जनीको पाले पुत्र रामज्यूको दूत, किन रुन्छौ सीता रानी आइपुगेको म त। किन रुन्छौ सीता रानी आइपुगेको म त। नरौ सीता रानी तिम्रा दुःखहरू, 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 नरौ सीता रानी तिम्रा दुःख, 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 नरौ सीता रानी तिम्रा दुःख। राम राम हरि। छोटो बनाएको छ है। यसरी ती बालकालहरूमा यसरी रातहरू बित्थे। महिनामा एक दिन नियमको भजन गाउनु पर्थ्यो। त्यो समयमा भजन मण्डलीको अध्यक्ष आदरणीय सज्जन हरिदत्त बुवा हुनुहुन्थ्यो। हरेक पूर्णिमामा भजन गाउने गरिन्थ्यो। त्यो बाहेक स्वस्थानी पर्यो भने त दिन जसै गाउँलेहरू जम्मा हुने र भजन गाउने हुन्थ्यो नै। कहिले एकादशी पर्थ्यो, कहिले सोमबारे व्रतहरू पर्थे, कहिले यज्ञहरू पर्थे, विभिन्न व्रतहरू हुन्थे। ती व्रतहरूमध्ये हरेक व्यक्तिले आफ्नोमा पूजा भजन, पितृपूजाहरूको बेला पनि साँझमा भजन, एकछिन भजन गर्ने भन्ने बोलाउने, जम्मा हुने, उपस्थित हुने चलन थियो। ती समयहरू सम्झेर अहिले विदेशमा एक्लै बस्दा छुट्टीको दिन खाली समयलाई सदुपयोग गर्दै मैले यी रचनाहरू, सिर्जनाहरू तयार गरिरहेको छु। यहाँहरूले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ।
व्यक्तिगत म्यासेन्जरमा धेरै साथीहरूले प्रश्न पनि पठाउनु भएको छ र शाबासी पनि दिनुभएको छ, धन्यवाद पनि दिनुभएको छ। खुसी लाग्छ। कतिपय साथीहरूलाई सम्झिरहेको छु, उहाँहरूले यो सञ्जालबाट किन गर्नु पर्यो, बरु गाउँमै बसेर गाउँमै गर्नुपर्छ यी कुराहरू भन्नुहुन्थ्यो। हुन त हो, यदि गाउँमा हुन्थेँ भने दिन दैनिक कसै न कसैसँग भेट हुन्थ्यो, भलाकुसारी मार्फत गफगाफ हुन्थे, गफगाफ मार्फत यी कुराहरू बाहिर ल्याउन सकिन्थ्यो। सधैँ मेला महोत्सव हुने कुरा त भएन। पहिलादेखि गाउँमा सधैँ जम्मा हुन एउटा त्यो कालिका बाख्रा फारममा त अहिले चलिरहेछ यसरी भेट हुने कार्यक्रम, तिन जसै लगभग साथीहरूले भजन गाउने आदि इत्यादि गर्ने गरिराख्नु भएको छ। नत्र निकै कम चान्स छ। अलिअलि गाउँमा भएका युवाहरू पनि यही सञ्जालमा व्यस्त छन्, सञ्जालतिरै समय खर्च गर्छन्, अध्ययनहरू पनि सञ्जाल मार्फतै गरिरहेको भेटाएको छु मैले। कतिपय युवाहरूलाई सोध्यो भने गुगलतिर सर्च गऱ्यो भेटिन्छन्, त्यतै अध्ययन गरिरहेछौँ भन्छन्। त्यो छ। तर हाम्रा बितेका यिनी हराएर लोप भएर जान आँटेका यी कुराहरू सञ्जालमै भए पनि सुरक्षित त हुन्छन् र कलेजका विद्यार्थीहरूले खोज गर्ने क्रममा यी कुराहरू पनि युट्युब मार्फत भेटाउन पाए भने राम्रै होला भन्ने उद्देश्यले नै म यो गरिरहेको छु। अघिल्ला भागहरूमा जस्तै यो चौथो भागमा पनि तपाईँहरूले सारगर्भित प्रतिक्रियाहरू, प्रश्नहरू पठाइदिनु हुनेछ भन्ने आशा राखेको छु। तुरुन्तै हप्ता 10 दिनभित्रै फेरि 5 भाग लिएर राईको मौरात र माघे सङ्क्रान्ति विशेष यो मेरो संस्मरणको पाँचौँ खण्ड भनौँ लिएर आउनेछु। यसको साथै तपाईँहरूले भिडियो हेरिरहनु भएको यो युट्युब च्यानल अनन्य मित्र फरक क्षमताका शालिक खत्री, जो प्रविधि विज्ञ हुनुहुन्छ, कम्प्युटर डिजाइन आदिमा अत्यन्तै स्वअध्ययनद्वारा अत्यन्तै दक्षता हासिल गर्नुभएको छ। अर्काको सहारा बिना उहाँले खाना खान पनि सक्नुहुन्न, बाहिर जान पनि सक्नुहुन्न, व्हिलचेयरबाट बिस्तरामा जान पनि सक्नुहुन्न, त्यो अवस्था छ। हाम्रै मुसिकोट नगरपालिका 3 नम्बरमा बस्नुहुन्छ, झ्याँदीबाट नजिकै छ उहाँको घर। उहाँको युट्युब च्यानललाई अगाडि बढाउन, उहाँलाई हौसला प्रदान गर्न पनि हजुरहरूले सब्सक्राइब आदि बढाइदिनु हुनेछ भन्ने आशा राखेको छु। हस्त, धन्यवाद।